आइसकेपछिको पहिलो कमाइ मेरो, यहाँ अर्को होटल चेन्ज गरिसकेपछिको पहिलो कमाइ। युरोपको कुनै पनि देशमा यस्तो नेपालको जस्तो पोर्ट हुँदैन, लाइक यस्तो गहिरो परेको हुन्छ क्या, यहाँभित्र यस्तो गहिरो परेको हुन्छ। त्यसैले जो फ्ल्याट खाले जो यस्तो यस्तो चार्जरहरू हुन्छ नि, यस्तो खाले मात्रै चार्जर लाग्छ होइन। जो कसैको यहाँ आधाबाट फ्ल्याट हुन्छ नि त, त्यो चार्जर यसमा लाग्दै लाग्दैन। 500 ले हालेर मैले यो सबै मसलाहरू मगाएको थिएँ कि, अचारहरू मगाएको मैले नेपाली मार्केटबाट। यहाँ हाम्रो बुखारेस्टमै छ नेपाली मार्केट। झस्किया यार, म त यो ढोका भनेर धन्न खोलिरहेको क्या, यो सिसा रहेछ, यो ढोका भनेर खोलिरहेको। रोमानियाको कुनै पनि टोइलेटमा हाम्रो त्यो जेट स्प्रे हुँदैन कि होइन। 8 दिन चाहिँ भयो मेरो, अनि 8 दिनमा चाहिँ लगभग 5 दिन त मजाले पानी पऱ्यो कि। यहाँ हाउस किपिङमा गरिरहेको छ यसलाई चाहिँ, मलाई किचनमा, यसलाई हाउस किपिङमा। भाइसँग कुरा गरेर हाउस किपिङको बारेमा साउथ पनि निस्किरहेको किचनबाट नयाँ। यहाँ पनि मच्छर हुन्छ हौ, यहाँ पनि मच्छर हुन्छ। मैले त यी अल आउटको यो किनेर राखेको थिएँ, सकिन सकिन लाग्यो। अब 10वटा हात्ती परेवा र एउटा कालिज मारेर ल्याएर आएको थिएँ कि। फेरि मेरो यहाँ पुग्दो कपाल चाहिँ यति लामो, यहाँ पुग्ने यहाँ। हेलो हाई एन्ड दोस्त, नमस्ते दाजुभाइहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ नौलो भिडियोमा। अब टक्क लगाएर आज चाहिँ छुट्टी, हिजो पनि छुट्टी आज पनि छुट्टी, 2 दिन छुट्टी थियो। अनि आज चाहिँ अब हिजो छुट्टीको दिन त्यस्तै बित्यो, मैले भिडियो रेकर्ड गर्न पाएन। त्यसैले अब चाहिँ भिडियो फेरिको भएको बेला भिडियो रेकर्ड गरेर हालिहाल्नुपर्छ भनेर अनि टक्क लगाएर भिडियो रेकर्ड गरिदिइहालेँ। यो चाहिँ अब हाम्रो बस्ने रुम हो होइन, हेर्न सक्नुहुन्छ। टक्क लगाएर सानो चिटिको परेको रुम हो। हामी दुईजना भाइहरू यहाँ सुत्छौँ, दाइ भाइ मिलाएको छैन। भर्खर उठेँ म, भर्खर उठेर मुनि गएर कफी खाएर आएको। अनि यो मोबाइलहरू चार्ज लगाएको छ, यो मसिनहरू पनि चार्ज लगाएको छ। आज यो कपाल सपाल सबै यहाँ हेर्नु न, यो झर्ने यो यतापट्टि आउनु लाग्यो केटीको जस्तो यो। मलाई अनि यो किचनमा काम गर्ने मान्छे एउटा कपाल झऱ्यो भने पनि फेरि हालत खराब हुन्छ। हुन त मैले टोपी लगाउँछु लगाउनु त, तैपनि यो साइड साइडको चाहिँ उडाउनु पर्छ जस्तो लाग्यो। नेपालमा फेरि मेरो यहाँ पुग्दो कपाल चाहिँ यति लामो, यहाँ पुग्ने, यहाँ मेरो के भन्छ अगाडिको इन्ट्रो आउँछ नि, त्यसमा हेर्न सक्नुहुन्छ मेरो कपाल यहाँ छ। खास गरी मलाई कपाल पनि सुहाउँदैन, तर एउटा रहर त हो, कति लामोसम्म हुँदो रहेछ भनेर हो। अब यो टक्क लाएर यो चाहिँ अब दराज भइगयो, यहाँभित्र कपडा सपडा राखेका छौँ हामीले। अब यो हाम्रो सामानहरू अहिलेसम्म भित्र राखेको छैन, अल्छी हो, केटाहरू अल्छी नै हुन्छ नि त। यी थालहरू पनि उठाएर ल्याएर तेल सेल उतै मैले जहाँ बस्थेँ यो अचारहरू मगाएको मैले नेपाली मार्केटबाट। यहाँ हाम्रो बुखारेस्टमै छ नेपाली मार्केट। चाउचाउहरू यो अब यहाँ चाउचाउ, यो ब्यागमा त चाउचाउहरू चाहिँ यहाँ छ, यी चाउचाउहरू त यी यहाँ छ। चाउचाउहरू साउचाउहरू मगाएँ, चक्कुहरू मैले आफ्नो सबै ल्याएर आएँ, किचनमा युज गर्ने चक्कुहरू सबै ल्याएर आएँ। आज चाहिँ कपाल हान्ने भनेर यो मसिनहरू मैले चार्ज लगाएर चाहिँ एउटा यहाँ छ मसिन, एउटा ऊ त्यहाँ छ, एउटा भाइको मसिन, एउटा आफ्नो मसिन छ। ए अनि यो कपालमा हाल्ने तेल पनि मगाएको मैले अनलाइनबाट। ए टक्क लगाएर अनि यहाँ नजिकै बत्ती छ, यसरी टक्क लगाएर बल्छ उड्यो एउटा त्यहाँ एउटा यहाँ। अनि बाहिर चाहिँ पानी परिरहेछ, ए यहाँ बाहिर पानी परिरहेछ, खतरा पानी परिरहेछ। अहिले झ्याल बन्द गरे हुनाले केही पनि सुनिँदैन। जबदेखि म यहाँ आएको थिएँ आज मिलाएर 8 दिन भयो यहाँ काम गरेँ मैले होइन। मतलब यहाँ आएको अब काम गरेर धेरै भयो होइन, 8 दिन चाहिँ भयो मेरो। अनि 8 दिनमा चाहिँ लगभग 5 दिन त मजाले पानी पऱ्यो कि, 6 दिन नै पानी पऱ्यो भनौँ न। अझ पनि अहिले पनि पर्दैछ बाहिर, डेन्जर पानी पर्दैछ। अनि अब यहाँभन्दा पछि चाहिँ पानी हिउँ पानी हिउँ हावा हुरी चल्दै टाइम बित्ने हो। रमाइलो छ, त्यस्तो गाह्रो छैन। भन्यो नि त, एक दिन छुट्टी एक दिन काम, एक दिन छुट्टी एक दिन काम। अनि यो चाहिँ हाम्रो बाथरुम हो, टक्क लगाएर यसको बत्ती चाहिँ यता छ, यो चाहिँ यहाँ टक्क लगाएर नुहाउने। अनि रोमानियाको कुनै पनि टोइलेटमा हाम्रो त्यो जेट स्प्रे हुँदैन कि होइन, टोइलेट गरिसक्यो भने पखाल्नलाई जेट स्प्रे हुँदैन। अब यो हाम्रो नुहाउने हो, यो कपाल हेयर ड्रायर हो यो, त्यसो गर नि यो मजाले हेयर ड्रायर हुन्छ यो, यसरी ड्राई हुन्छ हेयर। यो चाहिँ हाम्रो सिसा भइहाल्यो। अनि रोमानिया चाहिँ हाम्रो नेपालमा जो मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई हेबिट चाहिँ हुँदैन है, पहिलो पहिलोचोटि आएको बेला। अनि हामीले पनि खोजिरहेको थियौँ कि कता छ जेट स्प्रे यार, टोइलेट त ओरिसक्यो, अब हामीलाई पखाल्न चाहियो। तर यहाँ चाहिँ हुँदैन, यहाँ टिस्यु पेपर युज गर्ने हो, सक्यो। अनि त्यो हो। अनि अर्को कुरा एउटा तपाईँलाई देखाउन सोचेँ नि, लाइक मोबाइलको चार्जरहरू छ नि, यो मोबाइलको चार्जरहरू यसमा के स्पेसल छ भन्दाखेरि चाहिँ रोमानियामा चाहिँ हाम्रो तपाईँको रोमानिया होइन युरोपको कुनै पनि देशमा यस्तो नेपालको जस्तो पोर्ट हुँदैन। लाइक यस्तो गहिरो परेको हुन्छ क्या यहाँभित्र, यस्तो गहिरो परेको हुन्छ। त्यसैले जो फ्ल्याट खाले जो यस्तो यस्तो चार्जरहरू हुन्छ नि, यस्तो खाले मात्रै चार्जर लाग्छ होइन। जो कसैको यहाँ आधाबाट फ्ल्याट हुन्छ नि त, त्यो चार्जर यसमा लाग्दै लाग्दैन होइन। त्यसैले एक्सटर्नल तपाईँको त्यो पिनहरू किनेर नेपालबाट ल्याएर आउनु होला। अगर त कसैको चार्जर डिफ्रेन्ट छ भने चाहिँ फ्ल्याटवाला चार्जर हुन्छ नि त कसैको, अब हाम्रो त यस्तो छ। अनि नेपालको मल्टिप्लगमा के हुन्छ, यस्तो सिधा सिधा दिया हुन्छ होइन। सिधा सिधा दियो भने एउटामा यसरी चार्जर हाल्यो भने अर्कोमा लगाउनु बन्दैन। यहाँ हेर्नु त यस्तो यस्तो दिया छ कि, यस्तो यस्तो दिया छ नि त। अनि यो मजाले एउटै मल्टिप्लगमा चारवटा लाग्यो मजाले। त्यसैले यो कुराहरू मैले चाहिँ जानकारी गराएको कि नेपालबाट आउँदाखेरि चाहिँ मान्छेहरू त्यो एक्सटर्नल हुन्छ नि एउटा डल्लो के पिन, यसोमा कोच्नलाई, यस्तोमा कोच्नलाई। अब यो चाहिँ तपाईँको टिभीको हो के को हो। अनि यहाँ हेर्नु, यो तपाईँको प्लगहरू पनि यस्तै हुन्छ कि, यहाँभित्र तपाईँको फ्ल्याटवाला छिर्दैन, मल्टिप्लगमा पनि र कोठाको प्लगमा पनि, यहाँ र त्यहाँ जहाँ पनि यो हुँदैन र तपाईँको मोबाइल चार्ज गर्न बन्दैन है। अब यही हो। अब केटाहरू बस्ने रुम फोहोर त फोहोरै हुन्छ, तर होटलमा बस्ने हुनाले सफाइ राख्नुपर्छ। अब रौँ झर्नाले यार खतम भइसक्यो। एक त यहाँ तातो पानीले नुहाउनुपर्छ, चिसो पानीले नुहाउनु सकिन्न, विन्टर आउन लागिसक्यो मान्छेहरू। यहाँ तपाईँको हिटर र गिजर दुइटै नभयो भने सर्भाइभ गर्न गाह्रो छ है। धेरै दिनपछि मैले यस्तो कुराहरू गरिरहेको छु। अब मैले पहिला गरिरहेको छु नि त, अब धेरै पुरानो भिडियो पल्टाएर हेर्न पनि मान्छेलाई झ्याउ लाग्छ नि त। अब फेरि पुरानो कुराहरू मैले दोहोऱ्याएर भनिरहेको छु होइन। त्यही हो, के के कुराहरू ल्याउन आउनुपर्छ। अब जुत्ता सुत्ता, कोलगेट, ब्रस होइन, काइँयो साइँयो टक्क लाएर ल्याउँदा भयो। तेल सेल नेपालबाट मसला चाहिँ अनिवार्य लिएर आउँदा भयो। सबभन्दा इम्पोर्टेन्ट औषधि, जाडोमा युज हुने औषधि। त्यसैले यहाँ पनि मच्छर हुन्छ हौ, यहाँ पनि मच्छर हुन्छ। मैले त यी अल आउटको यो किनेर राखेको थिएँ, सकिनु सकिनु लाग्यो, अब सक्यो, यति छ। यो माथिको हौ त्यो झ्याल खोल्यो भने त मच्छर आउँछ यार, त्यहाँबाट पानी पर्छ, यस्तो जाडो छ तैपनि यस्तो मच्छरहरू आउँछ भने झ्याउ। तपाईँहरूले चाहिँ म काम गर्ने होटल देखाउँछु। टक्क लगाएर यो बाँधेर जानुपर्छ। ए हामी चाहिँ 5 नम्बरमा बसिरहेको छ। यो चाहिँ म काम गर्ने होटल, टक्क लगाएर है केटा। यहाँबाट हामी आएको टक्क लगाएर, यहाँभन्दा यता छ। अनि यो चाहिँ यताको गार्डन, होटलको गार्डनहरू हो। ठुलो छ होटल पनि, तर धेरै सानो, किचन चाहिँ अलि सानै छ, मान्छेहरू खासै आउँदैन। योभन्दा पछाडि जङ्गल छ, यहाँभन्दा पछाडि चाहिँ पोखरी छ के। अनि पोखरीमा चाहिँ छुट्टीको बेला माछा मार्न पनि पाइन्छ भन्ने सुनेको थिएँ मैले, तर म चाहिँ बाहिर घुम्न सक्दैन। अब यो रुमहरू दिएको छ, सबै यो रुमहरू दिएको छ, यता पेन्टिङहरू लगाएको छ होइन। अनि यो चाहिँ जङ्गल, यता जङ्गलमा चाहिँ अस्ति एउटाले लगभग 10वटा जति परेवा र एउटा कालिज मारेर ल्याएर आएको थियो कि अस्ति चाहिँ। अनि कालिज मारेर ल्याएर आएको थियो। अनि हामीलाई चाहिँ त्यो कालिज बनाइदिनु भनेर दिएको थियो कि भित्र त्यो पखेटा सखेटा निकालिदिन्छ नि, परेवा र कालिजको पखेटा। मैले त्यो भिडियो बनाउनु त पाएन, तर बनाइदिएको थियो। अनि आज त्यसको चाहिँ त्यो बनाइदिए बापत 50 रुपियाँ दिएर गयो, खालि पखेटा निकालिदिए बापत। यहाँ आइसकेपछिको पहिलो कमाइ मेरो, यहाँ अर्को होटल चेन्ज गरिसकेपछिको पहिलो कमाइ यही हो, 50 रुपियाँ मेरो टक्क लगाएर 1500 रुपियाँ एउटा पखेटा निकालिदिए बापत। योभन्दा पछाडि अर्को ठाउँ छ, यहाँबाट सबै रुमहरूको यो सबै रुमहरू हो। वासिङ मेसिन यतापट्टि छ, त्यहाँभन्दा मुनि किचन छ। गएर रुममै बस्ने हो, झ्याउ लाग्छ बाहिर, जाडो छ अलिकति। कसले फोन गर्यो है। अब मुनि दुईजना बङ्गाली दुईजना नेपाली हामी काम गरिरहेछौँ। अहिले चाहिँ अब मैले यो मसला मगाएको नि त, नेपाली टेस्टको मसला अब मैले ल्याएँ हुनाले यसो हामीलाई चिकन सिकन पोर्क बिफ जे बनाएर खाए पनि दिन्छ। उनीहरू अब मुस्लिम हो, त्यसैले बिफ खान्छ। अब हामीहरू चाहिँ चिकन सिकन खान्छ। अनि हाम्रो केटाहरू त पोर्क पनि खान्छ। अब कसैलाई हाम्रो पश्चिमतिर पूर्वतिर त पोर्कहरू धेरै खान्छ नि त। त्यसैले मैले मसला लिएर जाँदैछु अलिकति। सबै लग्यो भने त सक्दिन्छन् फेरि केटाहरू। यत्रो महँगो किने, 550 ले हालेर मैले यो सबै मसलाहरू मगाएको थिएँ कि। अब मैले सोचेँ आफ्नो पर्सनल घर देला, यसले त होटलकै माथि बस्ने रुम दिइदियो। अनि यहाँ मुनि किचन छ, त्यहाँ गएर अब मैले प्रेसर कुकर मुनि नै लगाएको छ, अब त्यहाँ गएर जे बनाएर खाँदा पनि भयो। पोर्क खाने भए पोर्क, बिफ खाने भए बिफ, जे खाँदा पनि भयो। त्यो एउटाले चाउचाउ मागेको थियो, त्यसलाई लगेर चाउचाउ दिइदिन्छु। अब यो चिकन मसला सबै मैले मिक्स गरेर लगेर दिइरहेको छु। अब जान्छु म किचनतिर केटा हो। यहीँ मुनि नै छ क्या किचन, टक्क लगाएर यसो गर्ने।
भाइको हाउसकिपिङको काम गरेर त खिचेर हाल्नु त भिडियो।
ए यहाँ केटो यहाँ हाउसकिपिङमा गरिरहेको छ। यसलाई चाहिँ मलाई किचनमा, यसलाई हाउसकिपिङमा। क्या गर्नुपर्छ भन्दै त हाउसकिपिङमा?
हाउसकिपिङमा यो चेन्ज गरेर मिलाउनु पर्छ तन्ना, कोठा सोठा सफा गरिदिने,
अरू कोठा सोठा सफा गरिदिने, यो वासिङ मेसिनमा हालिदिने होइन, यी सबै धोइदिने।
दुई चारवटा टवेल राखिदिने,
यहाँ
यस्तै छ।
यसका बारेमा स्पेसल भिडियो बनाउने पक्न म यो मसला। Hello sir, Bine sir,
Hei, ce faci? Bine. 2 și ai făcut? Asta și mai 12, nu?
सब आइपुगेको थियो। यो हाम्रो किचन हो, यो हाम्रो बार, यो सेप मोटे मोटे, यो हाम्रो किचन, यो हाम्रो बङ्गाली भाइ, यो हाम्रो मामा। ल भाइ, तल उत्रेर म गार्डन देखाउँदैछु। अब यो बङ्गालीले मलाई एउटा चाउचाउ मागेको थियो, त्यो दिन जान लाग्छु। यो हाम्रो गार्डन हो, यो चाहिँ अफिस हो। बङ्गालीहरू चाहिँ मुनि बस्छन् के। ठ्याक्क साउ निस्किदिएर आयो, भेटेन, भित्र सुतिसकेको जस्तो छ। छुट्टी छ नि त उसको पनि, एक दिन काम एक दिन छुट्टी हो। अनि अब जानु पऱ्यो। एकछिन त झसङ्ग भयो यार, भाइसँग कुरा गरेर हाउसकिपिङको बारेमा। साउ फुत्त निस्किदिएर किचनबाट, नयाँ साउ। भन्न त केही भन्दैन, तैपनि एउटा रेस्पेक्ट हुन्छ नि त, साउ भइसक्यो भने साउको रेस्पेक्ट त गर्नुपर्छ नि त। अब फेरि रुममा जाने, यहीँ रुममा बस, यही रुममा हाउसकिपिङ गर। म झस्किया यार, म त यो ढोका भनेर धन्न खोलिरहेको क्या, यो सिसा रहेछ, यो ढोका भनेर खोलिरहेको, यता रहेछ ढोका त। मुलाहरू सुत्या मान्छेहरूले केही न केही छोडेर जान्छन् नि कुनै कुनै हाउसकिपिङमा। मैले भिडियो हेरेको हुन्छु हाउसकिपिङको, पुरा के भन्छ औँठीहरू सिक्रीहरू पैसाहरू भुलेर जान्छन् कि कोही कोही त। मैले हाउसकिपिङको भिडियोहरू धेरै हेरेको थिएँ कि। यही हो हाउसकिपिङको काम केटा। टक्क रुम सफा गरिदियो एभ्री डे, सजिलो काम हो। तर यहाँ किचकिच हुँदैन कसैको, केही हुँदैन। कपडा मसिनमा हालिदियो, हल्का फुल्का साफ गरेर साफ गरिदियो, गयो। म चाहिँ जान्छु अब रुममा। यो चाहिँ वासिङ गर्ने रुम हो, वास गर्ने रुम। यो वासिङ मेसिन यहाँ छ, कपडाहरू यहाँ छ, टक्क लाएर। आज चाहिँ मैले होटलकै टुर गराइदिएँ तपाईँहरूलाई। पेन्टिङहरू हालेको छ, म पनि यिनीहरूलाई एउटा पेन्टिङ बनाएर दिनु पर्ला जस्तो लागिरहेको छ, तर पेपर कहाँ पाउँछ थाहा छैन। दाजुभाइहरू, लामो भिडियो हुनसक्छ आज। हाउसकिपिङ होटल लाइनको बारेमा जानकारी चाहिँ यस्तैबाट हो क्या पाउने भने चाहिँ। अब यो चाहिँ हाम्रो सड्या रुम भनौँ न। यसो विवाह पार्टी सार्टी भयो भने चाहिँ फेरि हामी रुम छोडेर अन्त जानुपर्छ क्या अर्को रुममा। किनभने यो रुम फेरि भाडामा जान्छ नि त, अनि जब भाडामा जाँदैन अनि हामीलाई दिन्छ क्या। त्यसैले सामानहरू प्याक नगरे हामीले यो बाहिर ननिकालेको क्या, जति चाहिन्छ उति मात्रै कपडा निकाल्यौँ, अरू सबै सामानहरू यो ब्यागमै छ कि। टक्क लगाएर हाउस टुर।
फाइनली कपाल सपाल काटियो होइन केटा, फाइनली कपाल सपाल काटियो। टक्क लाएर हिरो जस्तो त छैन, भाइलाई यसो कपाल सपाल काट्दै केटा भनेर अनि कपाल सपाल काटियो। फाइनली हामीहरू चाहिँ अब 6 महिनाको लागि ढुक्क। लामो कपाल भयो भने टेन्सन हुन्थ्यो। अब यो कपाल चाहिँ मजाले टोपीले छोप्न सकिहालिन्छ, यो टोपी लाउनु भप्प। जाडो महिना पनि आइसक्यो, विन्टर आइसक्यो होइन, जाडो छ बाहिर, त्यति जानु सकिन्न। यो मोटो मोटो ज्याकेट के खानु निकाले त यो, यसकै लागि हो। टक्क लाएर अब टेन्सन सक्यो कपाल काट्ने। अब एक दिन भाइको काटिदिनु पर्ला आफै, यहीँ पछाडि टक्क टोइलेटमा बिछ्याएर पत्रिका बिछ्याएर काटियो। अब के गर्ने त, यसो आजको भिडियो चाहिँ यति नै सकौँ होला जस्तो लाग्यो मलाई। कपाल सपाल अब साँझ एकछिन केटोले खाना बनाउँछ, एउटा हाम्रो बङ्गाली साथी छ। अब जसको काम उसले चाहिँ खाना बनाउनु पर्छ यहाँ। अब छुट्टीमा हामी तिनजना छौँ खास गरी, बिचरा एक्लै छ आज ऊ। अनि जसले एक्लै भयो कपाल चाहिँ यहाँ माथि आयो यार, जसले एक्लै भयो उसले अब काममा छ नि त ऊ, खाना त बनाउनु पऱ्यो उसले, धेरै काम पनि हुँदैन, त्यसैले खाना चाहिँ उसले बनाउँछ। तर राम्रो छ मान्छेहरू चाहिँ, दुइटै बङ्गालीहरू चाहिँ राम्रो छ है। जताउता यसमा म काम गर्दाखेरि उनीहरू पनि राम्रै नै थिए, तर यिनीहरू चाहिँ अलिक धेरै राम्रा छन्। अब यो कपाल चाहिँ खुट्टामा लाग्न लाग्यो, यो खुट्टामा लगाएर माथि बिस्तारै आउनु लाग्यो क्या साथीभाइहरू। त्यसैले यसलाई सफा गर्दैछु म टक्क लगाएर, पछि भाइले सफा गरिहाल्छ, त्यो टेन्सन भएन। इन्फर्मेसन यति नै होइन। अब के जान्न मन छ भने तपाईँहरूलाई टक्क लाएर कमेन्ट गर्नुहोस्, मलाई डाइरेक्ट मेसेज गर्नु सक्नुहुन्छ। सोसियल मिडियाको लिङ्कहरू सधैँ जस्तो मैले डिस्क्रिप्सनमा राखिदिएको छ, गएर टक्क लाएर त्यहाँमा क्लिक गरेर मलाई एड गर्न सक्नुहुन्छ र मलाई फलो पनि गर्न सक्नुहुन्छ टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा पनि मजाले है। सबैको मैले सोसियल मिडियाको लिङ्कहरू मैले राखिदिएको छ, मुनि डिस्क्रिप्सनमा जाने है। कसरी तपाईँलाई कन्ट्याक्ट गर्न सकिन्छ भनेर कमेन्ट गर्नुभन्दा डिस्क्रिप्सन के हो त्यो हेर्नुहोस्, डिस्क्रिप्सनमा मैले राखिदिएको छ सबै कुराहरू है। मुनि यो भिडियोको टाइटललाई क्लिक गर्ने, ठ्याक्क डिस्क्रिप्सन ओपन हुन्छ, मुनि जाने, सबै मेरो सोसियल मिडियाको लिङ्कहरू छ है। अरू कुरा केही सोध्न मन छ, केही जानकारी दिन मन छ भने डाइरेक्ट मेसेज गर्दा हुन्छ, म रिप्लाई दिन्छु। अब फेरि भएको बेला चाहिँ है, बिजी भएको बेला हुन सक्दैन। अनि सुरक्षित रहनुहोस्। नेपालमा पहिरो गइरहेछ अहिले, धेरै नराम्ररी पहिरो गइरहेछ। सुरक्षित यात्रा गर्नुहोस्, सुरक्षित रहनुहोस्, आफ्नो केयर गर्नुहोस्, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस् त, जय नेपाल, गुड नाइट।